हेलो, नमस्ते एन्ड welcome. म सनम बोगटी तपाईहरुलाई यो भिडियोमा स्वागत गर्दछु। नेटवर्क मार्केटिङ, डाइरेक्ट सेलिङ, वास्तवमा डाइरेक्ट सेलिङ हो के त? आजको परिवेशमा हामी सबैले हेर्ने हो भने डाइरेक्ट सेलिङ, नेटवर्क मार्केटिङ भन्ने बित्तिकै सबैको माइन्डसेट भनेको यो ठग्ने बिजनेस हो, फ्रड हो, कतिपय मान्छे यसमा लागेर डुबेका छन्, यसको भविष्य राम्रो छैन भन्ने बुझ्छौँ। तर वास्तवमा डाइरेक्ट सेलिङ हो के त हामी सबैले बुझ्न जरुरी छ। यसको लागि हामी ट्रेडिसनल मार्केटिङ सिस्टम बुझौँ है त। यदि हामीले नर्मल बजारमा किन्ने गरेका टुथपेस्ट 90 ग्रामको टुथपेस्ट 100 रुपियाँमा युज गरिरहेका छौँ भने एक्चुअलमा त्यो कम्पनीले उत्पादन गर्दाखेरि त्यसको पर्ने कस्ट कति हो त? यदि त्यो टुथपेस्ट कम्पनीले उत्पादन गर्दाखेरि 60 रुपियाँ पर्छ भने त्यो टुथपेस्ट कम्पनीबाट जब निस्कन्छ त्यसपछि dealer, sub dealer, wholesaler, retailer हुँदै जब कन्ज्युमरकोमा आउँछ तबसम्म हामीले 100 रुपियाँ तिरेर युज गरिरहेका हुन्छौँ। तर हामीलाई बिचमा जुन मिडलम्यानहरूले खाइरहेको कमिसन हुन्छ त्यसको न हामीले फाइदा पाउँछौँ न म्यानुफ्याक्चर गर्ने कम्पनीले नै फाइदा पाउँछ। जुन बिचमा एडभर्टाइजिङको लागि कस्टहरू खर्च भइरहेको हुन्छ भनेपछि यदि कम्पनीले 60 रुपियाँमा उत्पादन गरेको टुथपेस्ट चाहिँ हामीसँग आउँदाखेरि 100 रुपियाँमा हामी युज गरिरहेका छौँ, तर पनि हामीलाई न त्यो प्रडक्टबाट हुने कुनै कमिसन छ न केही छ भनेपछि जुन बिचमा मिडलम्यानहरूले जुन खाएका सर्टेन पर्सेन्ट हुन्छ, जुन एडभर्टाइजिङमा खर्च गरेको पैसा हुन्छ, त्यो सबै पैसाहरू चाहिँ कम्पनीले म्यानुफ्याक्चरिङ गरेकै सेम कस्टको प्रडक्ट कन्ज्युमरले युज गर्ने र जुन यो मिडलम्यानहरूले चाहिँ खाएको सर्टेन पर्सेन्ट चाहिँ कन्ज्युमरहरू आफूमा नै आउने सिस्टममा आधारित बिजनेसलाई डाइरेक्ट सेलिङ बिजनेस भनिन्छ। किन हामीलाई डाइरेक्ट सेलिङ बिजनेसको आवश्यकता छ त? वास्तवमा हामीले डाइरेक्ट सेलिङ बिजनेस गर्ने किन त? बिजनेस व्यापार त हामी सबैले गरिरहेका छौँ, ठुलो पुँजी लगानी गरेर गरेका छौँ, पुँजी नहुनेले पनि एक्टिभ रूपमा काम गरेर ज्याला मजदुरी गरेर पनि आफ्नो गुजारा गरिरहेका छौँ। वास्तवमा डाइरेक्ट सेलिङ बिजनेस हामीले गर्न जरुरी चाहिँ किन छ त भन्नु हामी यो कुरालाई प्रष्ट बनाउनको लागि चाहिँ वास्तवमा एक्टिभ इन्कम त जोसुकैले पनि गरेको हुन्छ, बिहान बेलुका गुजारा गर्नको लागि भए पनि जोसुकैले पनि ज्याला मजदुरी गरेर कमाएको हुन्छ। वास्तवमा डाइरेक्ट सेलिङ बिजनेसको एउटा फाइदा चाहिँ के छ त भन्दाखेरि हामी जुन एक्टिभ रूपमा रहेर पनि काम गर्दै गर्दा कमाएर आफ्नो जीविकोपार्जन गरिरहेका हुन्छौँ भने हाम्रो एउटा इन्कमको सोर्सले मात्र चाहिँ हाम्रो जीविकोपार्जन गर्न गाह्रो भइरहेको अवस्था हुनसक्छ। भोलि त्यो इन्कमको सोर्स बन्द हुन सक्ने अवस्था हुन सक्छ कुनै पनि बेलामा। जस्तै हामीले यदि कोरोनाको सिचुएसनमा हेर्ने हो भने पनि कतिपयको जब गएको अवस्था छ, कतिपयको 30% 40% मात्र सेलेरीमा पनि आफ्नो गुजारा गर्नुपर्ने स्थिति भएको छ। व्यवसायहरू घर भाडा तिर्ने, कर्मचारीहरूलाई सेलेरी दिने, विभिन्न खर्चहरूको उठाउँदाखेरि चाहिँ आफ्नो आम्दानी नहुँदाखेरि धराशयमा गएर डुबेर रोडमा पनि आएको अवस्थाहरू छ। भनेपछि यस्तो बेलाको सिचुएसनमा पनि एक्टिभ इन्कमले मात्र नहुने रहेछ है भन्ने कुरो चाहिँ हामी सबैले बुझ्न जरुरी छ। वास्तवमा एक्टिभ इन्कम भनेको जबसम्म समयले साथ दिन्छ, सिचुएसनहरू सबै मिलिरहेको हुन्छ तबसम्मको लागि हो। त्यसमा प्लस कुरा भनेको के हो भने एउटा मात्र इन्कम भनेको चाहिँ अहिलेको यो सिचुएसनमा आउँदाखेरि हामी सबैलाई आफ्नो जीविकोपार्जन गर्न एकदम गाह्रो भएको अवस्थामा गाह्रो पर्नेछ। यसको लागि हामी सबैले एक्स्ट्रा इन्कम त गर्न जरुरी नै छ। एउटा इन्कमले मात्र आफ्नो लाइफ चलाउन सके तापनि भोलि अब कुनै पनि दुर्घटना वा कुनै पनि अप्ठ्यारो परिस्थितिमा चाहिँ एउटा इन्कमले चाहिँ हाम्रो गुजारा वा परिस्थितिहरूलाई सहज गर्नको लागि चाहिँ गाह्रो पर्ने हुनको कारणले चाहिँ एक्स्ट्रा इन्कमको सबैलाई जरुरत हुन्छ। हामीले कुनै ठाउँमा मानौ जब गरेर 25,000 कमाएर एउटा गुजारा गरिरहेका छौँ फ्यामिलीको भने भोलि त्यो जब जाँदाखेरि कुनै अप्ठ्यारो पर्दाखेरि आफूले टाइममा गएर काम गरेको अवस्थामा केही चित्त नबुझेर कामबाट निकालिदिएको अवस्थामा पनि आफूसँग एउटा एक्स्ट्रा इन्कम भयो भने भोलिको त्यो गाह्रो परिस्थितिलाई चाहिँ सहजीकरण गर्नको लागि त्यसले हेल्प गर्छ। एक्स्ट्रा इन्कमको लागि पनि डाइरेक्ट सेलिङ बिजनेस गर्नु एकदम महत्त्वपूर्ण हुन्छ। प्लस अर्को कुरा भनेको के भने हामीले यसमा आबद्ध भइरहँदाखेरि हामीले एउटा आफ्नो छुट्टै बिजनेस सङ्गठन बनाउन सक्छौँ, बिजनेस डेभलप गर्न सक्छौँ बिना लगानी। न एजुकेसनको यति चाहिन्छ भन्ने माग छ, न पुँजी कति चाहिन्छ भन्ने छ, न जात, न धर्म, न उमेर, कुनै पनि पाबन्दी नभइकन हामी आफूले आफ्नो एउटा टिम क्रिएट गर्न सक्छौँ, आफ्नो बिजनेस आफ्नो दममा आफ्नो बिजनेस खडा गर्न सक्छौँ। हामीले आफ्नो बिजनेस आफ्नो टिम बनाइसकेपछि आफूले जुन आजको मितिमा हामीले काम गरिरहेका हुन्छौँ, जसरी हामीले अरूलाई गाइड गरिरहेका हुन्छौँ, त्यसरी नै आफ्ना टिमका साथीहरूले पनि जोडिएर काम गर्दै गर्दा भोलि बिना लगानीमा सुरु गरेको बिजनेसले पनि भोलि एउटा ठुलो भोल्युम क्रिएट गर्नेछ। हामीले डाइरेक्ट सेलिङ बिजनेसमा वास्तवमा पैसा कसरी कमाउँछौँ, के गरी गर्छौँ? हामीले यदि मेहनत र लगनका साथ यसलाई बुझेर यो नै मेरो फ्युचर हो, यो नै अहिलेको भविष्य हो, भविष्य पनि हो र अहिलेको अवस्थामा पनि यसलाई नै अँगालेर अगाडि बढ्ने हो भने हामीले 1 देखि 2 वर्षको समयमा हामी फाइनेन्सियल फ्रिडम भएको महसुस गर्नेछौँ र 4 देखि 5 वर्षको समयमा हामीले रिटायरमेन्ट लाइफ जिउनेछौँ। रिटायरमेन्ट लाइफ यस अर्थमा जिउनेछौँ कि हाम्रो दैनिकी रूपमा हुने खर्च र आफूलाई इच्छा लागेका हरेक कुराहरू खरिद गर्नदेखिबाट कुनै पनि कुरालाई चाहिँ कन्जुसाइ नगरिकन, मन नमारिकन खर्च गर्नको लागि जे जति हामीलाई त्यो बेलामा आवश्यक हुनेछ त्योभन्दा सयौँ गुणा चाहिँ हामीलाई त्योबाट इन्कम हुनेछ। त्यसैले पनि हाम्रो यो बिजनेसमा हामीले यदि 5 वर्ष चाहिँ लगनका साथ काम गर्न सक्यौँ भने हाम्रो लाइफ टाइमको लागि चाहिँ रिटायरमेन्ट लिन सक्नेछौँ, जसको कारणले गर्दा हामी फाइनेन्सियल फ्रिडम हुन्छौँ। फाइनेन्सियल फ्रिडम त्यस अर्थले हुन्छौँ जब हामी काम गर्न परेन, बिना काम गरिकन पनि आफू कुनै पनि ठाउँमा जाँदाखेरि पनि आफ्नो एउटा छुट्टै टाइमको फ्रिडम पनि भयो। 10 बजेबाट गएर 5 बजेसम्म काम गरिरहनु पर्छ भन्ने हामीलाई तनाव भएन। बोसले गाली गर्ने होला, भोलि तलब काटिने होला, म ढिला गएँ भने अब हाजिरीमा काटिदिए, रातो पेनले काटिदिने होला भन्ने जस्तो विभिन्न मानसिक तनाव पनि झेल्नु परेन। यसमा अर्को एउटा छुट्टै मजा भनेको चाहिँ के छ भन्दाखेरि हामी कुनै पनि मान्छेले कसैको लागि पोजिटिभ सोध्छ भने त्यो मान्छेले त्यो मान्छेको लागि पनि पोजिटिभ सोध्छ। जसको लागि हामी नेगेटिभ सोध्छौँ त्यो व्यक्तिले पनि हाम्रो लागि नेगेटिभ सोचिरहेको हुनसक्छ। यो बिजनेसमा हामी सबैले आफ्नो टिम मेम्बरहरूलाई चाहिँ इन्कम गर्नको लागि सपोर्ट गर्ने, विभिन्न नलेजहरू दिने हुनाले, हरेक कुरामा सपोर्ट गर्ने हुनाले चाहिँ सबैले चाहिँ हामीलाई चाहिँ भोलिको एउटा रिटायरमेन्ट लाइफ पछि वा अहिलेको स्टार्टिङ फेजदेखि नै एउटा सबैले चाहिँ इज्जत गर्ने, मान सम्मान गर्ने र एउटा छुट्टै रेस्पेक्टको वातावरण बनेको अवस्था हुन्छ। के तपाईँ पनि डाइरेक्ट सेलिङ बिजनेस गर्न चाहनुहुन्छ? के तपाईँ पनि अवसरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने 10 वर्षको लामो रिसर्चपछि मानव शरीरमा हुने हरेक प्रब्लमहरूलाई चाहिँ रिसर्च गरेर कसरी चाहिँ मानिसहरूलाई चाहिँ प्राकृतिक रूपमा हेल्दी बनाउन सकिन्छ भनेर 10 वर्षको लामो रिसर्चपछि पत्ता लगाएर जुन जडीबुटीको राजा भनेर चिनिन्छ, किङ्स अफ हर्ब भनेर जुन चिनिन्छ रातो च्याउलाई, त्यसबाट बनेको प्रडक्टले व्यक्तिलाई स्वस्थ बनाएर आफू स्वस्थ भएर अरूलाई पनि स्वस्थ बनाउने अभियानमा जोडिएर आफ्नो एउटा छुट्टै इन्कमको सोर्सको लागि छुट्टै बिजनेस टिम डेभलप गरेर अगाडि बढ्ने अवसर यो हामी र तपाईँको लागि पनि हुनसक्छ। यदि तपाईँहरू यसको बारेमा केही बुझ्न चाहनुहुन्छ भने, केही सिक्न चाहनुहुन्छ भने, यसको इतिहास हेर्न चाहनुहुन्छ भने, जुन 27 वर्षको पिरियडमा जुन यसको कम्पनी सुरु भएको 27 वर्षको पिरियडमा 184 भन्दा बढी देशका व्यक्तिहरूले यसका प्रडक्टहरू युज गरेर यसको सिस्टममा आबद्ध भएर हेल्दी भएर फाइनेन्सियल फ्रिडम भएर लाइफ जिरहेको अवस्थामा चाहिँ हामी पनि यसको एउटा भाग बन्न सक्नेछौँ। र यसको बारेमा तपाईँहरू अरू कुराहरू पनि बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ र स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू हेर्न र हाम्रो हौसला बढाउनको लागि लाइक गर्नुहोस् र यस्ता यस्ता अरू भिडियोहरू पनि नयाँ नयाँ भिडियोहरू सुरुमा हेर्नको लागि सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस् र जो डाइरेक्ट सेलिङ बिजनेसको बारेमा चाहिँ नेगेटिभ सोच्छन्, कति कुराहरू बुझेका छैनन्, कोही बुझ्न चाहने हुन्छन्, वास्तवमा डाइरेक्ट सेलिङ बिजनेसको महत्त्व के छ, योबाट के फाइदा छ भन्ने कुराहरूको जसलाई ज्ञान छैन र केही सिक्न खोज्ने र बुझ्न खोज्ने साथीहरू हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरेर ती साथीहरू सामु पुर्याउनुहोस् भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा हुन्छु। नमस्कार। जय नेपाल, जय डिएक्सएन।